Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामीले चाहिँ योभन्दा अगाडिको सेसनमा चाहिँ स्ट्याटिस्टिक्स पढिरहेको थियौँ। स्ट्याटिस्टिक्समा हामीले चाहिँ के को बारेमा पढ्यौँ त? एउटा चाहिँ रिप्रेजेन्टेसन अफ डेटाको बारेमा हेऱ्यौँ, histogram, pie chart, line graph, अनि त्यस पछाडि केही मेजर अफ सेन्ट्रल टेन्डेन्सी, हामीले मिनको बारेमा पढ्यौँ, मेडियनको बारेमा पढ्यौँ, त्यसै गरी मोडको बारेमा पढ्यौँ, क्वार्टाइलको बारेमा पढ्यौँ, होइन? यो टपिकहरू सबै सकायौँ। अनि यो भइसके पछाडि आजको सेसनमा चाहिँ हामी एउटा नयाँ च्याप्टर सुरु गर्न गइरहेको छौँ र च्याप्टरको नाम रहेको छ प्रोभाबिलिटी। ल हेर्नुहोस् है, प्रोभाबिलिटी। अब प्रोभाबिलिटीमा चाहिँ सुरुमा त कुरा गरौँ प्रोभाबिलिटी भनेको के कस्तो हो, कहाँनिर चाहिन्छ भन्ने कुराहरू। प्रोभाबिलिटी भनेको, अब प्रोभाबिलिटी भन्ने बित्तिकै के हुन्छ त? सम्भावना। केही पनि कुनै एउटा चिज, अब जस्तै हामीले यहाँनिर इभेन्ट भनेर भनिन्छ, कुनै एउटा इभेन्ट चाहिँ अकर हुने कतिको चान्सेस छ त है। जस्तै बादल लागिरहेको छ माथि, अब आज पानी पर्ला कि नपर्ला, पर्ने कति प्रोभाबिलिटी छ त, पर्ला कि नपर्ला हो। यो पर्ला वा नपर्ला भनेको यो सम्भावनार्थक शब्द भन्छ होइन, त्यो केमा हो व्याकरणमा हो। त्यस्तै सम्भावनावाला कुरालाई हामीले म्याथमेटिकल्ली मेजर गऱ्यौँ भने त्यहाँनिर चाहिँ हामीले यो प्रोभाबिलिटी हामीले जुन पढ्न गइरहेको छौँ यो कुराको युज हुन्छ। र अनि यो प्रोभाबिलिटीको चाहिँ हामीले धेरै ठाउँमा नै यसको चाहिँ स्कोपहरू भेट्न सक्छौँ। तपाईँहरूले प्रोभाबिलिटी राम्रोसँग बुझेर पढ्नुभयो भने तपाईँको लागि स्कोप एकदमै राम्रो हुन्छ पछि गएर, होइन? यसमै फ्युचर आफ्नो करियर नै यसैमा बनाउन पनि सकिन्छ प्रोभाबिलिटीमा। प्रोभाबिलिटीको कुराहरू अब जस्तै अहिले यहाँनिर बर्निङ भनेको वर्ल्डमा एआईको कुराहरू छ, अनि त्यसै गरी एक्चुरियल साइन्सको कुराहरू छ। स्ट्याटिस्टिसियनहरूले प्राय यो प्रोभाबिलिटी राम्रोसँग जानेको मान्छेहरूलाई कस्तो राम्रोसँग हायर गरिरहेको हुन्छ, होइन? अनि त्यसै गरी हाम्रो यो प्रोजेक्टहरू हुन्छ नि बाहिरको स्ट्याटिस्टिक्ससँग रिलेटेड हो, त्यस्तो प्रोजेक्टहरूमा पनि मान्छेहरूले यो प्रोभाबिलिटी जसले पढेको छ स्ट्याटिस्टिसियन नै हो, यो स्ट्याटिस्टिक्सकै एउटा पार्ट हो, यिनीहरूलाई चाहिँ एकदमै धेरै हायर गर्ने देखिएको छ अहिले। र अब प्रोभाबिलिटी र स्ट्याटिस्टिक्स राम्रैसँग जानेको पर्फेक्ट प्रोभाबिलिटीको र स्ट्याटिस्टिसियन चाहिँ नेपालमा अलिक कमै छ। सो तपाईँहरूलाई यो भनेको अलि बढी नै स्कोप भएको फिल्ड पनि बुझ्न सकिन्छ है। जस्तो हामीले अहिले IT भन्छौँ नि, IT भन्दा पनि IT यहाँनिर छ भने आइटीभित्रको स्कोपहरू त अब अलिअलि अलिअलि माथि होला। IT यहाँ छ भने यो प्रोभाबिलिटी स्ट्याटिस्टिक्स जान्ने मान्छे चाहिँ त्यहाँभन्दा पनि अझै धेरै माथिपट्टि हुन्छ तिनीहरूको स्कोप है। त्यो कुरा ख्याल गर्नु होला। अरू अब अरू अरू फिल्डहरू त छँदैछ, यो स्ट्याटिस्टिक्सको फिल्ड चाहिँ अरूभन्दा माथिपट्टि नै भएको पाइन्छ। किन भन्दा यो हामीले हत्तपत्त हायर गर्दैनौँ मान्छेहरूलाई, स्ट्याटिस्टिक्स पढेको, प्रोभाबिलिटी पढेको मान्छेलाई। तर जब हायर गर्छौँ नि एकदम हाई लेभलको मान्छेलाई मात्रै हायर गरिन्छ क्या यसमा, र हाइली पेड हुन्छन् यिनीहरू है। त्यही भएर तपाईँहरूले चाहिँ अब यो यसैमा फिल्ड बनाउनु छ भने चाहिँ यो स्ट्याटिस्टिक्स चाहिँ राम्रोसँग बुझेको हुनुपर्छ। र स्ट्याटिस्टिक्समा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो 9-10 मा पढ्ने बेलामा चाहिँ कसरी पढाउने चलन छ भन्दाखेरि कन्सेप्ट त अब दिइन्छ नै होइन, कन्सेप्टलाई प्र्याक्टिकल्ली धेरै देखाइन्छ। यहाँनिर प्र्याक्टिकल्ली देखाइन्छ, प्र्याक्टिकल्ली बुझ्नु पनि एकदम राम्रो हो। तर प्र्याक्टिकल्ली बुझ्दाखेरि हामीले के कुरालाई चाहिँ छोडिन्छ भन्दा थ्योरीमा त्यही प्र्याक्टिकल जे चिजमा हामीले प्र्याक्टिकल गऱ्यौँ नि त्यो चिजलाई थ्योरिटिकल्ली के भनिन्छ भन्ने कुराहरू चाहिँ कति धेरै कुरा स्किप गरिएको पाइन्छ। अब यो कुरा अहिले स्किप गऱ्यो भने पछि गाह्रो हुनसक्छ तपाईँहरूलाई ब्याचलर्समा है। ब्याचलर्समा पढ्ने बेलामा चाहिँ स्ट्याटिस्टिक्स एन्ड प्रोभाबिलिटी भन्ने छुट्टै सब्जेक्ट नै पढ्नुपर्छ हो, त्यतिखेर चाहिँ तपाईँहरूलाई गाह्रो हुनसक्छ। यहाँनिर जुन हामीले त्यो टर्म्सहरूलाई कति धेरै वर्डहरूलाई हामीले स्किप गरेर प्र्याक्टिकल्ली मात्रै हेरिरहेको हुन्छौँ है। प्र्याक्टिकल्ली हेर्नु राम्रो हो, तर पनि यहाँ थ्योरीले के भनेको छ, थ्योरीमा भएको टर्म्सहरू के के छ त्यसलाई स्किप गरेर प्र्याक्टिकल्ली मात्रै हेऱ्यो भने फेरि तपाईँहरूलाई पछि चाहिँ अलिकति गाह्रो हुनसक्छ है। किनकि पछि त हामी यही वर्ल्डसँग खेल्नुपर्ने हुन्छ र वर्ल्डमा चलेको टर्म्सहरू त आफूले बुझ्नु पऱ्यो नि त होइन। त्यो कुराहरू चाहिँ ख्याल गर्नु पऱ्यो। अनि त्यस पछाडि अब प्रोभाबिलिटी भनेको के हो, के के हुन्छ भन्ने कुराहरूमा चाहिँ हामीले केही केही टर्म्सहरू चाहिँ जानेको हुनुपर्छ। यो चाहिँ तपाईँहरूले अहिलेदेखि लिएर ब्याचलरसम्म नै लगभग त्यही कुरा नै हुन्छ र अहिलेदेखि नै तपाईँहरूले त्यो टर्म्सहरूलाई जान्नुभयो भने, बुझ्नुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ है। ल अब हामी सुरुमा भन्छौँ एउटा एक्सपेरिमेन्ट भन्ने हुन्छ। एक्सपेरिमेन्टबाट सुरु गरेँ मैले। एक्सपेरिमेन्ट है। अब एक्सपेरिमेन्ट भनेको के हो त, कस्तोलाई हामीले एक्सपेरिमेन्ट भनेर भनिन्छ? एक्सपेरिमेन्ट भनेको चाहिँ कस्तो हो भन्दाखेरि हामीले कुनै पनि एउटा केही अपरेसन भनौँ न, केही एउटा काम जुन हुन्छ। अब त्यसबाट चाहिँ हामीले केही आउटकम्सहरू एक्सपेक्ट गरिरहेको हुन्छौँ भने त्यो भनेको एउटा एक्सपेरिमेन्ट नै हुन्छ। केही काम गर्छौँ र त्यो काम भए पछाडि त्यहाँनिर केही आउटकम्सहरू आउनेवाला छ भने त्यसलाई हामीले जेनरली एक्सपेरिमेन्ट भनिन्छ। एक्सपेरिमेन्टमै एउटा पर्छ ऱ्यान्डम एक्सपेरिमेन्ट भन्ने। अब यो ऱ्यान्डम एक्सपेरिमेन्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूलाई एक्सपेरिमेन्टको त्यो जुन जति पनि चिजहरू आउन सक्ने हुन्छ नि, जे जे चाहिँ त्यहाँनिरबाट अब आउन सक्ने जुन रिजल्टहरू आउन सक्ने हुन्छ नि, त्यो यदि तपाईँहरूलाई पहिल्यै थाहा छ भने, ठ्याक्कै सरी पहिल्यै थाहा छैन भने चाहिँ है, थाहा छैन भने जुनमा चाहिँ अब जे पनि पर्न सक्छ भन्ने हुन्छ नि त, आउटकम्सहरू त थाहा हुन्छ। जस्तै अब तपाईँले आउटकम्सहरू त जेनरली अब जस्तै एउटा इक्जाम्पलको लागि मैले रोल एउटा डाईलाई रोल गरेर, डाई भनेको चाहिँ यो लुडोको गोटीलाई हामीले डाई भनेर चिनिन्छ, एउटालाई डाई धेरैलाई डाइस है। ल, यो डाईलाई तपाईँहरूले रोल गर्नुभयो अरे, तपाईँलाई थाहा छ अब यहाँनिर कि एका आउँछ कि दुक्का आउँछ कि तिर्का आउँछ कि चौका आउँछ कि पन्जा आउँछ कि छक्का आउँछ, यो मध्ये कुनै एउटा आउने हो। तर एक्ज्याक्टली के आउँछ भनेर त थाहा छैन नि त। हो, यसलाई हामीले के भन्छौँ त? ऱ्यान्डम एक्सपेरिमेन्ट भनेर भन्छौँ। अनि त्यस पछाडि ऱ्यान्डम एक्सपेरिमेन्टलाई अर्को पनि एउटा नाम दिइने गरिन्छ, ट्रायल भनेर है। यो भनेको ट्रायल भयो। अब जस्तै एक्जाम्पलको लागि मैले यसरी एउटा सिक्का चाहिँ उफारेँ। ल, मसँग एउटा सिक्का छ, यो सिक्का छ होइन, यो सिक्कालाई चाहिँ मैले यहाँबाट उफारे, सरी यहाँबाट चाहिँ टस गर्ने बेलामा चाहिँ हामीले यसलाई रोल गर्दै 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 रोल गराएर यसलाई चाहिँ के गर्यौँ त, ट्याक्कै एक ठाउँमा ल्याएर ड्रप गरायौँ। यो ड्रप गर्दाखेरि यसको यो माथिको फेसमा हेड पर्छ कि टेल पर्छ हो, यो हामीले ठ्याक्कै भन्न सकिन्न नि त, हेड पर्न पनि सक्छ टेल पर्न पनि सक्छ, यो मध्ये कुनै एउटा चाहिँ पर्छ भने यो भनेको के भयो त, एउटा ऱ्यान्डम एक्सपेरिमेन्ट भयो। त्यसै गरी अब हामीसँग मानिलिउँ तास छ अरे, तासको पत्तीहरू छ अरे हामीसँग। ल, एक बुक तास छ अरे, एक बुक तास भनेको कति हो त, एक प्याक भन्छ नि हो। 52वटा तास हामीले जोकर फालेर है, 52वटालाई मात्र राखेर एक बुक तास चाहिँ हामीले मजाले फिट्यौँ। ल, मजाले फिट्यौँ यो तासलाई, यहाँनिर हामीसँग एक बुक तास छ। अनि तपाईँले के भन्नुभयो एउटा साथीलाई, ल यहाँबाट एउटा तास झिक त भनेर भन्नुभयो अरे। अनि ऊ साथीले झिक्यो अरे। अब ऊ साथीले कुन चाहिँ तास झिक्यो भनेर हामीलाई त थाहा हुँदैन नि त। हामीले के चाहिँ भन्न सकिन्छ भन्दा उसले 52वटा तासमध्ये कुनै एउटा तास चाहिँ झिक्यो, तर ठ्याक्कै के पर्यो, ठ्याक्कै उसले के झिक्यो भन्ने कुरा हामीलाई थाहा हुन्न नि त। हो, यस्तो भनेको के भयो त, एउटा ऱ्यान्डम एक्सपेरिमेन्ट भयो। यो हुन्छ ऱ्यान्डम एक्सपेरिमेन्ट। अब ऱ्यान्डम एक्सपेरिमेन्टमा हामीले अब के के हुन्छ, हामीले पढ्नुपर्ने कुराहरू त म तपाईँहरूलाई पछि अब एक्जाम्पल आएअनुसार त्यही अनुसार डिस्क्राइब गरिदिइ नै हाल्छु। त्यस पछाडि जाउँ हामी इभेन्टमा। अब इभेन्ट भन्दा नि पहिला चाहिँ स्याम्पल स्पेस चाहिँ बुझ्नुपर्छ। स्याम्पल स्पेस भनेको चाहिँ कस्तो हो भन्दाखेरि अब जस्तै यो भनेको चाहिँ एउटा सेटबाट रिप्रेजेन्ट गरिन्छ स्पेसलाई। जस्तै यो भनेको कस्तो हुन्छ भन्दाखेरि त्यसको आउटकमहरूको एउटा सेट भनौँ न। जस्तै हामीले यहाँ के भन्यौँ भन्दा मैले एउटा त्यही अहिलेकै डाईकै कुरा गरेँ, त्यो लुडोको गोटीलाई मैले गुड्काएँ, ल यसरी फालेँ, फाल्दाखेरि के के आउन सक्छ त, एक्का दुक्का तिर्का चौका पन्जा छक्का, यो मध्ये कुनै एउटा आउँछ भने यो सबै आउटकमहरूलाई यदि हामीले एउटा सेटमा राख्यौँ भने, सेटभित्र यसलाई राख्यौँ भने हो यो भनेको नै हाम्रो स्याम्पल स्पेस हुन्छ। त्यो सबै आउटकमहरूलाई हामीले राख्यौँ भने त्यो भनेको हाम्रो के भयो त, स्याम्पल स्पेस भयो। अनि त्यस पछाडि अब अर्को हुन्छ इभेन्ट भन्ने। इभेन्ट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो इभेन्ट र स्याम्पल स्पेस चाहिँ अलिक ख्याल गर्नु होला, यो चाहिँ हामीलाई अलिकति बढी चाहिन्छ। अब कस्तो हुन्छ भन्दाखेरि इभेन्ट भनेको चाहिँ जुन हामीले जस्तै भन्यौँ रे होइन, मैले कोइन यसरी फ्लिप गरेँ, कोइन फ्लिप गर्ने बेलामा चाहिँ यहाँनिर कोइन भयो, अनि मैले चाहिँ मेरो इभेन्ट चाहिँ के माने रे भन्दाखेरि मेरो इभेन्ट भनेको चाहिँ के हुन्छ त, यो कोइन जुन फ्लिप भयो, यो कोइन फ्लिप भएर यस्तै ठ्याक्क आएर बस्दाखेरि चाहिँ मैले यहाँनिर हेड आएको हुनुपर्छ, हेड आउने प्रोभाबिलिटी कति अथवा हेड कति, कस्तो प्रोभाबिलिटी, हेड आउने प्रोभाबिलिटी कति छ त भनेर जुन हेड आउनेलाई मैले फोकस गरेँ नि, हो यो हेड आउनु, अब हेड आउनु मैले फोकस गरेँ भने यहाँनिर हेड परिदियो भने यो हेड पर्नु भनेको चाहिँ के भयो त, हाम्रो इभेन्ट भयो, हाम्रो त्यहाँनिरको इभेन्ट भयो। अनि त्यस पछाडि अब अर्को हुन्छ एउटा म्युचुअल्ली एक्सक्लुसिभ इभेन्ट भन्ने, यो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। म्युचुअल्ली एक्सक्लुसिभ इभेन्ट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै यही कोइनकै एक्जाम्पल लिएँ होइन। अब यहाँनिर एउटा हुन्छ हेड, एउटा पर्छ टेल। यहाँनिर कस्तो हुन्छ भन्दाखेरि एउटा कोइनमा एकचोटि फ्लिप गर्दाखेरि कि हाम्रो हेडपट्टिको भाग पर्छ, हेड पर्छ, कि हामीलाई टेल पर्छ। दुइटै एकैचोटि हेड र टेल अकर गर्न सक्दैन, कि हेड मात्र पर्छ कि टेल मात्र पर्छ भने यिनीहरू के भयो त? म्युचुअल्ली एक्सक्लुसिभ। एक्सक्लुसिभ भनेको एक्सक्लुड गर्ने के, त्यसलाई हटाउने। जस्तै यो पर्यो भने यसले यसलाई हटायो, यो आएन। त्यसै गरी यो पर्यो भने यसले यसलाई हटायो, यो आएन भने यदि त्यहाँनिर दुईवटा इभेन्टहरू एकैचोटि अकर हुन सक्दैन भने त्यो एकअर्कामा के भयो त? म्युचुअल्ली एक्सक्लुसिभ इभेन्ट्सहरू भयो। यो भयो। अनि त्यस पछाडि अर्को भनेको चाहिँ फेभरेबल इभेन्ट भन्ने हुन्छ एउटा। फेभरेबल इभेन्ट। फेभरेबल इभेन्ट भनेको चाहिँ कस्तो इभेन्ट हो भन्दाखेरि, कस्तो इभेन्ट भयो भन्दा यसको अब फेभरेबल इभेन्ट भनेको चाहिँ जुन हामीले जस्तै त्यही हेड कोइन टसकै कुरा गरेँ ल। कोइन टसमा चाहिँ हामीले हेडको कुरा गऱ्यौँ, टेलको कुरा गऱ्यौँ, दुईवटा कुराहरू हुन्छ। मैले भने यहाँनिर अब हेडको कुरा हामीले चाहिँ हेडलाई सोचिरहेको छौँ ल, हेड पर्ने प्रोभाबिलिटीको बारेमा हामीले कुरा गरिरहेको छौँ। जस्तै यो एउटा कोइन फ्लिप भयो भने find the probability of getting head भनेर भन्यो अरे भने यहाँनिर हेड पर्नु भनेको हामीलाई इभेन्ट दिएको छ, हेड पर्नु इभेन्ट दिएको छ भने हाम्रो फेभरेबल इभेन्ट भनेको यदि त्यहाँनिर त्यो कोइनमा हेड आइदियो भने त्यो भनेको हाम्रो लागि फेभरेबल इभेन्ट हुने भयो। तर टेल आइदियो भने के हुने भयो त? हाम्रो प्रोभाबिलिटीको कुरामा त आएन, त्यो त टेलतिर गइदियो, हेडतिर त आएन भने टेल भनेको हाम्रो फेभरेबल इभेन्ट भएन। यो भयो है। अनि त्यस पछाडि भन्नाले अब यसलाई यो फेभरेबल इभेन्टलाई चाहिँ यो आइदिनु र नआइदिनुको कुरालाई चाहिँ तपाईँहरूले यसो अलिकति नोट कपीमा लेख्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ which helps in occurrence of event भनेर लेख्नु होला। किन भन्दाखेरि यहाँनिर हाम्रो इभेन्ट भनेको हेड भयो र हेड परिदियो भने, आइदियो भने हाम्रो इभेन्ट चाहिँ अकर भएको भयो नि त। हो, यस्तोलाई हामीले फेभरेबल इभेन्ट हुन्छ भनेर लेख्नु होला। त्यस पछाडि हाम्रो चाहिँ एक्जस्टिभ इभेन्ट भन्ने हुन्छ अर्को, एक्जस्टिभ इभेन्ट है। एक्जस्टिभ इभेन्टमा चाहिँ के हुन्छ भन्दा एक्जस्टिभ इभेन्ट, अब एक्जस्टिभ इभेन्ट भनेको चाहिँ कस्तो इभेन्ट हो भन्दाखेरि कुनै एउटा ऱ्यान्डम एक्सपेरिमेन्ट गऱ्यौँ रे हामीले। ऱ्यान्डम एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ हामीले त्यहाँ भएको जम्मै जति पनि आउने आउटकम्सहरू छ नि त्यो सबै हाम्रो एक्जस्टिभ इभेन्ट हुन्छ। जस्तै त्यही कोइनकै इक्जाम्पल लिएँ फेरि पनि, ल हेड र टेल आउँछ भने हेड आउनु पनि इभेन्ट हो, टेल आउनु पनि इभेन्ट हो भने हेड र टेल छुट्टा छुट्टै केसहरू भयो। तर हामीले हेड र टेल दुइटैलाई लियौँ भने यो दुइटै भनेको के हो त? एक्जस्टिभ इभेन्ट्स हो है। एक्जस्टिभ इभेन्ट्स भनेको कस्तो त? आउने जति सबै आउटकम्सहरूलाई हामीले के भनिन्छ? एक्जस्टिभ इभेन्ट्स भनेर भनिन्छ। अनि त्यस पछाडि यति भइसके पछाडि हामीले जे होस् एउटा प्रोभाबिलिटी अब चाहिँ क्यालकुलेट गर्न चाहिँ सक्छौँ। अब यति कुराहरू बुझ्नुभयो भने, यति टर्म्सहरू बुझ्नुभयो भने हामीले प्रोभाबिलिटीलाई क्यालकुलेट गर्न त्यस्तो गाह्रो हुँदैन। अब प्रोभाबिलिटी भनेको चाहिँ के हुन्छ भन्दाखेरि cardinality of events by cardinality of sample space, जसमा चाहिँ हामीले यो कार्डिनालिटी अफ इभेन्टमा चाहिँ के भन्छौँ त, हामीले जे चिजको खोज्दैछौँ नि त्यसको त्यो कतिचोटि अकर भएको छ त्यो ठाउँमा है, जुनको प्रोभाबिलिटी खोज्दैछौँ त्यो चिज चाहिँ त्यहाँनिर कतिचोटि अकर भएको छ भन्ने कुराले हामीलाई के दिन्छ त, त्यसको कार्डिनालिटी अफ इभेन्ट दिन्छ। त्यसै गरी अब एन अफ एस भनेको त त्यहाँनिर भएको सबै आउटकमहरूको टोटल आउटकमहरू के के हुनसक्छ सबै प्रोभाबिलिटीको हामीले सेट बनाएर त्यसको कार्डिनालिटी लिनु भनेको नै एन अफ स्याम्पल स्पेस भइहाल्यो, कार्डिनालिटी अफ स्याम्पल स्पेस भइहाल्यो। यति गर्नुभयो भने चाहिँ तपाईँहरूले यहाँनिर प्रोभाबिलिटी क्यालकुलेट गर्न सक्नुहुन्छ यति कुराले है। अब यो भइसके पछाडि अर्को तिनवटा कुराहरू तपाईँहरूले अर्को जानेको हुनुपर्छ। तिनवटा कुराहरू भनेको चाहिँ एउटा हुन्छ स्योर इभेन्ट, एउटा चाहिँ इम्पोसिबल, अनि अर्को हुन्छ कम्प्लिमेन्ट्री इभेन्ट। यस पछाडि चाहिँ तपाईँहरूले यहाँनिर एउटा प्रोभाबिलिटीको एउटा ह्यासट्याग चाहिँ पढ्नुपर्ने हुन्छ। ह्यासट्याग भनेको के हो अहिले भन्छु। स्योर इभेन्ट, स्योर इभेन्ट भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ एकदमै स्योर के, फिक्स, हामीलाई आउटकम यही नै हो, यही नै ठ्याक्कै आउँछ भनेर भन्यौँ भने त्यो चाहिँ हाम्रो स्योर इभेन्ट हुन्छ। जस्तै 100% प्रोभाबिलिटी भएको के, जस्तै कस्तो भन्दाखेरि ल मैले चाहिँ मेरो ब्यागमा चारवटा चाहिँ ल मसँग एउटा थैलो छ, यो थैलो भयो अरे ल मानिलिउँ है, यो थैलो भयो अरे।
अब यो थैलोमा चाहिँ मैले मानिलिउँ चारवटा जति ब्लू कलरको बलहरू राखेको छु रे, चारवटा ब्लू कलरको बल है। अनि त्यस पछाडि यहाँनिर मैले के भने भन्दाखेरि मेरो साथीलाई गएर चाहिँ यसरी यसो साइडमा गएर, ब्रो मेरो ब्यागमा चाहिँ बल छ होइन, ल तिमी चाहिँ यहाँनिरबाट एउटा बल निकाल नि त भनेर भने रे। अनि त्यस पछाडि हामीले यहाँनिर के भन्यौँ रे भन्दाखेरि अब मैले चाहिँ के भने, अब यहाँनिरबाट यो ब्लू बल निस्किने प्रोभाबिलिटी कति होला भनेर मैले सोचेँ रे। भने ब्लू बल निस्किने प्रोभाबिलिटी कति हुन्छ ल, त्यो साथीले यहाँबाट यो यहाँनिर हात हाल्यो, एउटा कुनै बल निकाल्यो, यो चारवटा मध्ये कुनै एउटा बल निकाल्यो, कुनै एउटा बल निकालेर उसले चेक गर्ने बेलामा के भेट्छ होला त, ब्लू बल हुने, यहाँनिर ब्लू बल आउने प्रोभाबिलिटी कति होला भनेर भन्यौँ भने फिक्स ब्लू बल नै त आउँछ नि, चारवटा बल छ, चारवटामा चारवटै ब्लू छ भने त फिक्स ब्लू नै त आउने भयो नि, अरू कुनै त आउँदैन भने फिक्स यसरी एक्ज्याक्टली त्यही आउँछ भने त्यसलाई हामीले स्योर इभेन्ट भनेर भन्छौँ है। र यो स्योर इभेन्टमा चाहिँ सधैँ के हुन्छ, प्रोभाबिलिटी 1 हुन्छ अथवा 100% प्रोभाबिलिटी हुन्छ, 1 हुन्छ प्रोभाबिलिटी। त्यस पछाडि हुन्छ अर्को इम्पोसिबल इभेन्ट। अब यही इभेन्टमा यही कुरामा चाहिँ हामीले यदि यो ब्रोलाई मैले चाहिँ सरी साथीलाई मैले यहाँबाट बल निकाल्न भने, ल बल निकाल भने, अनि त्यसरी हामीले चाहिँ अब यहाँबाट रेड बल निस्किने प्रोभाबिलिटी हेर्दैछौँ रे। ल यो ब्लू भएको छ, यहाँनिरबाट मैले रेड बल निस्किने प्रोभाबिलिटी क्यालकुलेट गर्दैछु भने के हुन्छ त, रेड बल निस्किने प्रोभाबिलिटी भनिरहेको छु भने उसले यहाँनिर रेड बल निकाल्न सक्छ त? सक्दै सक्दैन नि। चारवटा बल छ ब्यागमा, उसले चारवटा बलमध्ये कुनै एउटा झिक्दैछ, फेरि चारवटै निलो छ, त्यहाँनिर त रातो बलै छैन, के को रेड बल निस्किनु नि, निस्किँदैन भने त्यसलाई हामीले के भनेर भनिन्छ त, त्यस्तोलाई हामीले इम्पोसिबल इभेन्ट भनेर भनिन्छ। र इम्पोसिबल इभेन्टको चाहिँ प्रोभाबिलिटी सधैँ 0 हुन्छ, 0%, त्यो हुने चान्सै छैन, नो चान्स, चान्स छैन भाइ तेरो भन्छौँ नि, हो त्यो चान्स नहुने भनेको इम्पोसिबल इभेन्ट हो। त्यस पछाडि अर्को छ कम्प्लिमेन्ट्री इभेन्ट। कम्प्लिमेन्ट्री इभेन्ट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै त्यही अहिलेकै इक्जाम्पल लिएँ मैले, मसँग एउटा ब्याग छ, ल यो ब्याग एउटा थैलो भनौँ न, थैलो छ अरे। यो ब्यागभरि मैले चाहिँ केही बलहरू राखेको छु अरे। जस्तै केही चाहिँ मसँग रेड बल छ अरे, ल चारवटा रेड बल छ अरे, अनि दुईवटा चाहिँ मसँग ब्लू कलरको बल छ अरे। र अनि मैले के भने त एउटा साथीलाई फेरि अहिलेकै जस्तै नै, ब्रो यो ब्यागबाट चाहिँ बल निकाल्देऊ न, यहाँबाट एउटा बल निकाल त तिमी भनेर मैले भनेँ रे। अनि त्यस पछाडि यहाँनिर चाहिँ हामीले पहिला सुरुमा कुरा गऱ्यौँ ब्लू बल निस्किने प्रोभाबिलिटी। ब्लू बल निस्किनु भनेको के भयो त, मेरो लागि इभेन्ट भयो है। ब्लू बल निस्किनु भनेको मेरो इभेन्ट भयो। यहाँबाट उसले ब्लू बल निकाल्यो रे। ब्लू बल निस्किनु भनेको के हो त, मेरो लागि एउटा इभेन्ट हो। यो ब्लू बल यदि निस्कियो भने, यहाँनिर ब्लू बल भइदियो भने यो भनेको मेरो लागि एउटा इभेन्ट हुन्छ, मैले भनेको कुरा त्यहाँनिर निस्केको हुन्छ। भने यतिखेर ब्लू बल ननिस्केर रेड बल निस्किदियो भने के हुन्छ, यतिखेर मैले भनिरहेको छु ब्लू बल निस्किएको प्रोभाबिलिटी काउन्ट गर्ने हो, उताबाट आइदियो कुन बल, रेड बल, भने यो अर्को चिज आइदियो नि, जुन हामीले भनिरहेको छौँ त्योभन्दा अर्को चिज आइदियो, not blue आइदियो, ब्लूभन्दा अर्को केही आइदियो, not blue है। ब्लू भनेर राखेको थियौँ हामीले इभेन्टमा, तर ब्लूभन्दा अर्को not blue आयो। Not blue आउनु भनेको केस भनेको के हो त, त्यो भनेको कम्प्लिमेन्ट्री इभेन्ट हो। र कम्प्लिमेन्ट्री इभेन्टको हामीलाई यदि क्वेसन सोधेको छ भने त्यसको प्रोभाबिलिटी भनेको सधैँ के हुन्छ त, अब हामीले इभेन्ट भनेको यसरी जनाउँछौँ, प्रोभाबिलिटी अफ इभेन्टलाई यसरी लेख्छौँ है। भनेदेखि नट प्रोभाबिलिटीको कम्प्लिमेन्ट्री इभेन्टलाई चाहिँ हामीले यसरी ई लेखेर यसको माथिपट्टि यो लेख्छौँ, अथवा यसलाई तपाईँहरूले के भन्न सक्नुहुन्छ, प्रोभाबिलिटी अफ not event अथवा नट ई भनेर भन्न सक्नुहुन्छ। र यसको भ्यालु सधैँ के हुन्छ त, 1 माइनस प्रोभाबिलिटी अफ हाम्रो अगाडिको इभेन्ट। यो हाम्रो फर्मुला हो। ल यति कुराहरू थाहा पाउनुभयो भने हामीलाई प्रोभाबिलिटीको कुराहरू त्यस्तो गाह्रो हुँदैन है। ल आज हामी यति नै पढ्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई योसँग रिलेटेड केही क्वेसनहरू छ यहाँनिर, त्यो क्वेसनहरू चाहिँ तपाईँहरूलाई सल्भ गराउनेछु। हाम्रो यहाँ भएको क्वेसनहरू चाहिँ सल्भ गराउनेछु है। ल यति भन्दै आजको सेसनबाट बिदा माग्छु। Bye bye.